सकेसम्म सफा र सेतो हुनुपर्छ। भनिन्छ अशुभ हुन्छ रङ्ग कालो। उज्यालो दिनमै रमाउनुपर्छ मान्छे भएसी। शैतानको पो त रात कालो। पन्छीहरू सबै राम्रो गाउँछन् सुनिरहँ जस्तो, तर एक नराम्रो मात्र हैन अशुभ पनि हुन्छ। जब काका गर्छ कौवा कालो। पशुपन्छीहरूमा पनि रङ्गको भेदभाव, शुभ साइत बिगार्ने त्यही कालो बिरालो। सुन्दरताको बयान गर्ने सबै कवि हुँदैनन्, हुन सक्छ सोच कालो। आफ्नो बगैँचा सिँचाइ गर्न बिर्सेकाहरू अर्काको बगैँचाको फूल चिहाउने नियत कालो। बाँचुन्जेल कर्तव्य नजरअन्दाज गरेर मरेपछि निभाइने पितृत्व कालो। लालाबालाको खुसी किन्न धन कमाइने धन्दा कालो। बुढोबाउलाई ओखती किन्ने धन रोपन्दा कालो। मुखमा राम राम बगलीमा चुरा सम्बन्ध कालो। आफूभन्दा माथि अरू चढेको हेर्न नसक्ने दृष्टिकोण कालो। नटुटिन्जेल नदेखिने विश्वासको रङ्ग कालो। स्वार्थ लुकाएर बाहिरबाट बनाएको समयको पोको कालो। बाचा कसम कालो। झुटा आश्वासन र प्रलोभन कालो। हे भगवान, मेरा इच्छा पूरा हुन्, सम्पन्न गराइदेऊ। बदलामा लाचार पशुको प्राण उपहार तिमीलाई, भक्ति कालो। भगवान स्वयं आएर उपहार ग्रहण गर्नुभए पनि ठिकै थियो। घाँटी छिनेर छटपटाइरहेको पशु ढुङ्गालाई टक्र्याउने बुद्धि कालो। जन्मिएर पण्डित, पास्टर अथवा मौलाना जे बने नि जन्मिनलाई प्रथम र एकमात्र प्रक्रिया रजस्वला भन्ने सत्यलाई नजरअन्दाज गरेर प्रकृतिको नियम स्वीकारेर रगतिएको समयमा माता प्रजातिलाई नै माता र देवीबाट वञ्चित गराउने शुद्धि कालो। पाप र धर्मको यस्तो भ्रम बनाइयो यहाँ। इच्छा, बाध्यता, लालच सबैलाई पाप र धर्मको यन्त्रले नापेर स्वर्गको लोभ र नर्कको त्रासले बाध्य बनाइने श्रद्धा कालो।